तिमीहरू चाहिँ त्यो संसारको ढाँचामा चाहिँ नचल अथवा संसारसँग चाहिँ एकै भएर नहिँड, किनकि परमेश्वरले हामीलाई चाहिँ अलग गरिसक्नु भएको छ। लेखिएको छ जिउँदो बलिदान भनेर। अनि यहाँ 1मा यसो लेख्छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। अनि 2मा, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। आमेन। यहाँ चाहिँ हामी जिउँदो बलिदानको विषय अथवा हामी आफूलाई चाहिँ परमेश्वरमा कसरी समर्पित गर्ने भन्ने विषयमा चाहिँ छ। अनि 1मा चाहिँ हामी हेऱ्यौँ भने, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु। पावलले चाहिँ यहाँ के लेख्नु भएको छ भने, यसकारण भाइ हो है, आज परमेश्वरको कृपा, परमेश्वरले हामीप्रति गर्नुभएको त्यो अनुग्रह अनि परमेश्वरले गर्नुभएको त्यो कामलाई हामी सम्झेर है, अनि यहाँ चाहिँ भन्छ कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई, शरीर भन्नुको एउटा हाम्रो देखिने शरीर मात्र नभइकन यहाँ चाहिँ तीनवटा कुरालाई देखाउँछ। शरीर भन्नुको अर्थ आत्मा, प्राण अनि देह, तीनवटा कुरालाई चाहिँ देखाउँछ है। अनि यहाँ के भन्छ, आफ्नो शरीर, शरीर भनेको हामी बाहिर देखिएको त्यो कुरालाई मात्र होइन कि तर हाम्रो प्राणलाई, हाम्रो आत्मा, हाम्रो देह भन्ने तीनवटा कुरालाई चाहिँ जनाउँदछ है। अनि यहाँ चाहिँ शरीरलाई पवित्र, पवित्र भन्ने शब्द आएको छ है। यहाँ पवित्रको अर्थ हुन्छ, यहाँ चाहिँ पवित्र, पवित्रलाई चाहिँ के भन्छ, सफा, राम्रो कुराहरूलाई चाहिँ देखाउँदछ है, शुद्ध कुराहरूलाई चाहिँ यो पवित्रको अर्थ चाहिँ हुन्छ। हामी एकछिन एफिसी 1:4लाई पनि हेरौँ। पवित्र, यहाँ एफिसी 1:4, हजुरहरूले कलम र कपी छ भने लेख्न सक्नुहुनेछ। एफिसी 1:4मा यसो लेखिएको छ, उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौ भनेर संसारको उत्पत्ति भन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। आमेन। यहाँ चाहिँ के भन्छ, पवित्र भन्ने आफ्नो शरीरलाई पवित्र है, पवित्र चाहिँ परमेश्वरले चाहिँ हामीलाई कहिलेदेखि, संसारको उत्पत्ति हुनुभन्दा अघिबाटै है, मानिस जातिहरूलाई चाहिँ पवित्र र निष्कलङ्क, एकदमै शुद्ध हुनको लागि आह्वान गर्नुभएको छ। परमेश्वरले चाहिँ त्यो संसारलाई, यो सबै कुराहरूलाई सिर्जनुभन्दा अघि नै त्यो कुरा चाहिँ सोच्नुभएको थियो कि मानिस जाति चाहिँ पवित्र अनि निष्कलङ्क चाहिँ हुनैपर्छ परमेश्वरको सामुन्ने। किनकि परमेश्वरले चाहिँ कुनै खोट भएको, कुनै त्यो हुन्छ नि सिन्दुरे रङको, विभिन्न सिन्दुरे रङ चाहिँ कस्तो हुन्छ, रातो, हरेक नराम्रो देखिन्छ नि है। जब हामी सेतो कुराहरूलाई देख्छ एकदमै सफा हुन्छ। अनि त्यसै कारण यहाँ पनि के भन्छ, परमेश्वरले चाहिँ हामीलाई कुनै पनि खोट भएको, नराम्रो भएको, दाग भएको कुराहरूलाई चाहिँ चाहनुहुन्न। त्यसैले यहाँ आफ्नो शरीरलाई पवित्र हुनको लागि परमेश्वरले चाहिँ हामी मण्डलीलाई चाहिँ भन्दै हुनुहुन्छ। एफिसी 1:4मा हामी हेऱ्यौँ, परमेश्वरले चाहिँ उहाँको सामुन्ने, जसले हामी परमेश्वरमा हामी विश्वास राखेका छौँ, परमेश्वरलाई हामी ग्रहण गरेका छौँ, परमेश्वरमा चाहिँ हामी आएका व्यक्तिहरू छौँ नि, उहाँहरूको सामुन्ने चाहिँ हामी के हुनु पर्यो, पवित्र र निष्कलङ्क हुनलाई चाहिँ, उहाँको काम गर्नलाई, उहाँको इच्छा अनुसार हिँड्नलाई, उहाँमा आज्ञाकारिता हुनलाई, उहाँलाई रेस्पेक्ट गर्नलाई चाहिँ परमेश्वरले चाहिँ हामीलाई पहिल्यै संसारको उत्पत्ति हुनुभन्दा अघि नै हामीलाई बोलाउनु भएको छ अथवा चुन्नु भएको छ। आमेन। अनि यहाँ चाहिँ के भन्छ, र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा आफूलाई अर्पण गर। यहाँ चाहिँ जिउँदो बलिको रूपमा अर्पण गर भनेको हामी स्वयं आफू चाहिँ जब 2000 वर्ष अगाडि येशू ख्रीष्ट यस संसारमा चाहिँ आउनुभयो, उहाँ चाहिँ त्यो समय हाम्रो पापको खातिर, हाम्रो पापलाई धुनको लागि, हाम्रो लागि बलिदान चाहिँ हुनुभयो होइन, क्रुसमा उहाँ चाहिँ त्यागिनु भयो। आज त्यसै गरी हामीहरू चाहिँ ख्रीष्टसँगै, ख्रीष्टको लागि चाहिँ हामी आफ्नो प्राणलाई त्याग्नुपर्छ भन्ने कुरालाई चाहिँ देखाएको होइन है। फेरि यहाँ आफूलाई जिउँदो बलिको रूपमा अर्पण गर्नुको अर्थ चाहिँ यो हो कि हामी चाहिँ ख्रीष्ट जस्तै भएर चाहिँ मर्नु आवश्यक भएन यो समय, तर हामीले चाहिँ हरेक दिन हरेक समय चाहिँ दिन प्रतिदिन चाहिँ हामी परमेश्वरमा आफूलाई चाहिँ समर्पित हुने कुराहरूलाई चाहिँ देखाउँदछ। आमेन। यहाँ चाहिँ जिउँदो बलिको रूपमा आफूलाई अर्पण गर्नु भन्नुको अर्थ यही हो कि हरेक दिन प्रतिदिन चाहिँ आफूलाई परमेश्वरमा समर्पित हुने कुराहरूलाई चाहिँ देखाएको छ है। फेरि हामी जिउँदो बलिको रूपमा अर्पण गर्नलाई चाहिँ कतिजना के सोच्छ भने अब हामी आफै मर्नुपर्ने हो कि है, हामी आफै चाहिँ बलिदान हुनुपर्ने हो कि भनेर हामी कहिलेकाहीँ त्यस्तो कुराहरू आउँछ। तर यहाँ चाहिँ यो जिउँदो बलिको रूपमा आफूलाई अर्पण गर्नु भनेको हो हाम्रो विचारलाई मार्नुपर्छ, हाम्रो नराम्रो कुराहरूलाई चाहिँ मार्नुपर्छ, नराम्रो त्यो व्यवहारहरू छ, पापमय स्वभावहरू छ भने त्यसलाई चाहिँ मार्नु आवश्यक चाहिँ छ। तर यहाँ हामी आफै चाहिँ मर्ने कुराहरूलाई चाहिँ देखाएको छैन कि हामी पापमय स्वभावहरू छ भने त्यो कुराहरूलाई चाहिँ मारेर हामी हरेक दिन प्रतिदिन परमेश्वरमा चाहिँ समर्पित हुने कुराहरूलाई चाहिँ देखाएको छ। हरेक दिन उहाँमा लागिरहनु, हरेक समय उहाँको उपस्थितिलाई खोजिरहनु, हरेक दिन उहाँको उपस्थितिमा गएर उहाँसँग रमाइरहनु, अथवा हामी जुनसुकै कामहरू गर्दै गर्दा हो, जुनसुकै अवस्थामा यात्रा गर्दै गर्दा होस्, हामी विभिन्न कुराहरूमा हुन्छौँ, तर त्यो समय पनि आफूलाई परमेश्वरमा राख्नु, परमेश्वरको अधीनतामा राख्नु, परमेश्वरमा समर्पित हुनुपर्ने कुराहरूलाई चाहिँ जनाउँदछ। आमेन। अनि 2 मा यसो लेख्छ, 2 पद एकजनाले पढ्नुहोस्। ए रोमी 12 को 2 पद एकजनाले पढिदिनु होला।
यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक।
आमेन। हुन्छ, परमेश्वरले आशिष दिनुभएको होस्। यहाँ चाहिँ के भन्छ भने 2 पदले यस संसारको ढाँचामा नचल। पावलले चाहिँ यो पुस्तक, यो अध्यायमा चाहिँ हामीलाई के भन्दै हुनुहुन्छ भने आफ्नो मण्डलीहरूलाई अनि यस संसारको ढाँचामा नचल। संसार अनि संसारलाई हामी हेर्ने भने अहिलेको यो समय शैतानको राज्य हामी ठुलो धेरै देख्छौँ, किनकि कारण मानिस जतिजनाले परमेश्वरले पाएको छैन त्यो व्यक्तिहरूमाथि चाहिँ शैतानले चाहिँ राज्य चलाएको छ, अथवा शैतानले चाहिँ उसले अधिकार चाहिँ जमाएको छ। र आज कतिपटक हामी विश्वासी हौ भन्छौँ, तर हाम्रो विश्वास लथालिङ्गै छ भने त्यसमा पनि शैतानले चाहिँ अधिकार चलाइरहेको हुनसक्छ है। अनि यस संसार, पावलले चाहिँ यो कुरा भन्नुहुन्छ कि यस संसारको ढाँचामा चाहिँ नचल, शैतानको राज्य छ। शैतानले चाहिँ आज जतिजनाले प्रभुले पाएको छैन अथवा यो संसारमा हामी हेर्ने हो भने कति धेरै अशान्तिका कुराहरू छ, कति अमेलताको कुराहरू छ, कति झैझगडाको कुराहरू छ, कति हत्या हिंसाको कुराहरू छ, कति व्यभिचारको कुराहरू छ, धेरै कुराहरू हामी यो संसारमा हामी देख्छौँ है, देख्छौँ नै कति धेरै छ यो संसारमा। हामी कति धेरै न्युजमा हामी हेर्छौँ, हामीले कति धेरै कुराहरू सुनिरहेका हुन्छौँ, कति कुनै ठाउँमा हत्या भयो, हिंसा भयो, व्यभिचार भयो, यस्तो कुराहरू हामी देखिरहेका हुन्छौँ। आज पावलले चाहिँ हामीलाई यो कुरा हुन्छ कि संसारमा यति धेरै कुराहरू छ, तिमीहरू चाहिँ त्यो संसारको ढाँचामा चाहिँ नचल अथवा संसारसँग चाहिँ एकै भएर नहिँड, किनकि परमेश्वरले हामीलाई चाहिँ अलग गरिसक्नु भएको छ। हामी संसारबाट अलगिनु भनेको चाहिँ हामी फेरि अर्को संसारमा जाने चाहिँ होइन कि हामी जतिजना परमेश्वरले पाएका नपाएका हामी एउटै संसारमा छौँ, तर हामीहरू चाहिँ कस्तो हुनु पर्यो, हामीहरूमा, हाम्रो व्यवहारहरूमा, हाम्रो अरू कुराहरूमा चाहिँ यो कुरा चाहिँ हुनु भएन है। जति अशान्तिका कुरा, अमेलताका कुरा, झैझगडा, हत्या, हिंसा, व्यभिचारका कुराहरू छ, त्यो चाहिँ जतिजना हामीले परमेश्वरले पाएका छौँ त्यो कुराहरू चाहिँ हाम्रो जीवनबाट चाहिँ देखिनु चाहिँ भएन, किनकि परमेश्वरले हामीलाई पवित्र र निष्कलङ्क हुनलाई बोलाउनु भएको, उहाँको काम गर्नलाई चाहिँ बोलाउनु भएको छ, उहाँको लागि चाहिँ जिउने योग्यको हुनलाई चाहिँ हामीलाई बोलाउनु भएको। आमेन, आमेन। त्यसैले यहाँ चाहिँ पावलले भन्छ कि संसारको ढाँचामा चाहिँ नचल भनेर है। जब हामीले प्रभुलाई पायो, यदि हाम्रो भित्री हृदय पनि परिवर्तन छ, इक्जाम्पल हामी कतिजनाले भन्छ मेरो हृदय चाहिँ एकदमै सफा छ, सफा छ भन्छ है, तर हाम्रो भित्री हृदय मात्र होइन, तर हाम्रो बाहिरी व्यवहार पनि परिवर्तन हुनु आवश्यक नै छ। यदि हामी साँच्चीकै परमेश्वरले पाएका छौँ, हाम्रो भित्री हृदय पनि परिवर्तन छ होला, सफा छ, तर हाम्रो व्यवहार कस्तो छ त?
त्यो कुराहरूले चाहिँ देखाउँछ कि यहाँ चाहिँ हामीहरूले चाहिँ भित्री हृदय मात्र नभएर हाम्रो व्यवहारका कुराहरूलाई चाहिँ नि परिवर्तन हुने कुराहरू देखाएको छ है। यदि हाम्रो भित्री हृदय सफा छ भने बाहिरको कुराहरू पनि सफा देखिन्छ। आमेन। यदि हाम्रो भित्री हृदय चाहिँ एकदमै प्रभुको लागि जिउने योग्यको छ, एकदमै सफा छ भने हाम्रो हृदयहरू पनि, हाम्रो बाहिरको व्यवहार, हामीले गर्ने हरेक कुराहरू चाहिँ नि एकदम शुद्ध नै हुन्छ है। त्यसै कारण हाम्रो भित्री हृदय पनि बदल्नु आवश्यक छ र हामी बाहिरको व्यवहारहरू, हाम्रो जिउने कुराहरू, हामीले गर्ने व्यवहारहरू, हामीले बोल्ने शब्दहरू, सम्पूर्ण कुराहरू चाहिँ बदलिनु चाहिँ आवश्यकता नै छ। त्यसै कारण पावलले भन्छ, संसारको ढाँचामा नचल है भनेर है। पावलले चाहिँ हामी विश्वासीहरूलाई यो कुरा भन्दैछ। यो पदले चाहिँ आज यही चुनौती दिन्छ कि हामी विश्वासी प्रभुले पाएका छौँ भने संसारसँग पनि एउटै जुवामा नारिने अनि परमेश्वरसँग नै एउटै हामी हुन चाहिँ सक्दैनौँ। परमेश्वरले चाहिँ वचनले भन्छ कि संसारको मित्रता चाहिँ येशू ख्रीष्टसँगको शत्रुता हो भनेर वचनले भन्छ। यदि हामीले परमेश्वरलाई पनि प्रेम गर्छौँ भन्छौँ, फेरि संसारसँग नै एउटै जुवामा नारिन्छौँ भने के हामी परमेश्वरलाई मनपर्ने र ग्रहण योग्य हुने जीवन जिउन चाहिँ सक्छौँ होला र? यो प्रश्न चाहिँ हाम्रो बिचमा आउँछ है। त्यसैले हामी संसारको ढाँचामा होइन कि, तर हामी एउटा नयाँ अथवा उद्धारने एउटा विश्वासी भएर चाहिँ हामी जिउनुपर्छ। आमेन। जब हामीहरू चाहिँ संसारी जस्तो भएर हिँड्छौँ, जिउँछौँ है, जिउँछौँ भने चाहिँ हामी परमेश्वरलाई चाहिँ यहाँ भन्छ नि, परमेश्वरलाई ग्रहण योग्य हुने र जिउँदो बलिको रूपमा चाहिँ आफूलाई अर्पण गर भन्नुपर्छ। हामी त्यस्तो चाहिँ हुन सक्दैनौँ। जब हामी संसार जस्तो भएर जिरहेका छौँ, संसारले जे गर्छ त्यही गरिरहेका छौँ भनेदेखि परमेश्वरलाई हामी कहिले पनि प्रसन्न पार्न चाहिँ सक्दैनौँ अनि परमेश्वरलाई चाहिँ ग्रहण योग्य हुने जीवन चाहिँ हामी जिउन चाहिँ सक्दैनौँ। जब हामी हाम्रो कुराहरूलाई त्याग्छौँ, जब हामी संसारको मित्रतादेखि अलग रहन्छौँ, जब हामी हरेक नराम्रो कुराहरूदेखि हामी अलग रहन्छौँ भनेदेखि तब मात्र चाहिँ त्यो पापमय स्वभाव हामी जब त्याग्छौँ, तब मात्र हामी परमेश्वरलाई ग्रहण योग्य हुने जीवन अथवा असल जीवन चाहिँ हामी जिउन चाहिँ सक्छौँ। 1 यूहन्ना 2को 15 र 16 पदलाई हेऱ्यौँ एकछिन। 1 यूहन्ना लास्टतिर छ। 1 यूहन्ना, सुसमाचार यूहन्ना होइन, तर 1, 2, 3 यूहन्ना छ। त्यो 1 यूहन्ना हामी 2को 15 र 16 अनि 17 पदलाई हेरौँ। यहाँ चाहिँ संसारलाई प्रेम नगर्नु भन्ने कुराहरू देखाएको छ। यहाँ 15लाई यसो भन्छ, 1 यूहन्ना 2 अध्यायको 15, 16, 17 पदलाई म एकछिन पढ्छु हजुरको बिचमा। 15 पदले यसो भन्छ, संसार वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन। किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। संसार बिति जानेछ र त्यसको अभिलाषा पनि बिति जानेछ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। आमेन। यहाँ चाहिँ के भन्छ पावलले, हामी यहाँ रोमी 12को 2मा हेऱ्यौँ, संसारको ढाँचामा नचल भन्ने कुराहरू देखायो। अनि हामी 1 यूहन्ना अनि 2को 15 पदमा हामी हेऱ्यौँ कि संसार वा संसारमा भएका कुनै पनि थोकलाई चाहिँ प्रेम नगर। तर परमेश्वरलाई चाहिँ फेरि यो चाहिँ यो भन्न खोज्नु भएको होइन कि आफ्नो छिमेकीलाई पनि प्रेम नगर भन्न चाहिँ खोज्नु भएको होइन है फेरि यहाँ चाहिँ। तर संसारमा भएको जति पनि नराम्रो कुराहरू छ, जति पनि परमेश्वरको नजरमा अशुद्धता कुराहरू छ, त्यो कुराहरूलाई चाहिँ प्रेम नगर भन्नुभएको। र परमेश्वरको त्यो मत्तीको पुस्तकहरू, लुकाहरूमा त्यहाँ चाहिँ हेर्छौँ भने, तर आफ्नो छिमेकीलाई चाहिँ के गर्नु, आफूलाई चाहिँ प्रेम गर्नु भन्नुभएको छ। आमेन। तर यहाँ चाहिँ जसले त्यो अशुद्ध कुराहरूलाई प्रेम गर्छ, संसारको त्यो नराम्रो कुराहरूलाई प्रेम गर्छ भने उसले चाहिँ के गर्न सक्दैन, पिताको प्रेम चाहिँ त्यसमा हुँदैन भन्ने कुरालाई चाहिँ देखाएको छ है। अनि जति आँखाको अभिलाषाका कुराहरू छ है, शरीरको अभिलाषाका कुराहरू छ, त्यो चाहिँ जीवन दिनुहुने हाम्रो परमेश्वरबाट चाहिँ आएको होइन। यो यस्तो कुराहरू चाहिँ, नराम्रो कुराहरू चाहिँ यो व्यभिचारमा फस्ने कुराहरू आँखाले हेर्दा त कति राम्रो देखिन्छ, तर त्यो कुराले हामीले परमेश्वरमा चाहिँ डोर्याउन चाहिँ सक्दैन है। त्यो कुराहरूलाई चाहिँ हामीलाई के गर्छ? नरकतिर धकेलिरहेको हुन्छ नराम्रो कुराहरूले चाहिँ। त्यसैले यहाँ चाहिँ त्यो सम्पूर्ण कुराहरू चाहिँ जीवन दिने परमेश्वरबाट चाहिँ आएको होइन, तर यो सबै कुरा चाहिँ संसारबाट चाहिँ आएको हो भनेर यहाँ देखाएको छ। एक दिन चाहिँ यो सम्पूर्ण कुराहरू बितेर जानेछ, तर परमेश्वरको इच्छा चाहिँ, परमेश्वरको इच्छा अथवा परमेश्वरलाई आदर गर्ने, परमेश्वरको डर र भयमा जिउनेहरूको लागि चाहिँ परमेश्वरले एक दिन असल चाहिँ गर्नुहुन्छ र असल ठाउँमा चाहिँ हामी पुग्नेछौँ। त्यो अनन्तको ठाउँमा चाहिँ हामी पुग्नेछौँ। आमेन। अहिले चाहिँ संसारमा हेर्दा कति धेरै कुराहरू हाम्रो लागि रमाइलो लाग्छ होला, एकदमै आनन्दको लाग्छ होला है, एकदमै कहिले नि नहट्ने भए हुन्थ्यो, कहिले नि नसकिने भए हुन्थ्यो जस्तो हामीलाई लाग्छ होला। क्षणिक कुराहरू, हाम्रो शरीरको अभिलाषाका कुराहरू एकदमै रमाइलो छ होला कुनै एकछिनको लागि, तर जब यो संसारहरू एक दिन सिद्धिन्छ नि, त्यो समय त्यो कुराहरू पनि सिद्धिन्छ। त्यो कुराहरूले जति यो संसारमा हुँदाखेरि हाम्रो आँखाको अभिलाषाका कुराहरू हुन्छ, जीवनको अभिलाषाका कुरा हुन्छ, त्यो कुराले चाहिँ हामीलाई जीवनमा चाहिँ पुर्याउन सक्दैन। त्यसै कारण यहाँ चाहिँ परमेश्वरले भन्नुहुन्छ कि संसारको कुनै पनि थोकलाई है, जसले मबाट अलग गर्छ, त्यो कुराहरूलाई चाहिँ प्रेम नगर, त्यो कुराहरूमा मरिहत्ते चाहिँ नगर भन्नुभएको छ। आमेन। जसले चाहिँ परमेश्वरसँग नजिकतामा गराउँछ, परमेश्वरसँग चाहिँ हाम्रो सम्बन्ध चाहिँ घनिष्ठमा बनाउँछ नि, त्यो कुराहरूलाई चाहिँ हामी हेर्न चाहिँ सक्नुपर्छ है। अनि यहाँ चाहिँ पावलले चाहिँ के भन्नुभयो? संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई, के भन्छ? आफ्नो मनमा नयाँ भई हुनुको अर्थ चाहिँ के हो? नयाँ हौ भन्नुको अर्थ चाहिँ जस्तो हाम्रो पहिला परमेश्वरले नपाउँदाखेरिको जीवन हाम्रो हृदय थियो नि, हामी परमेश्वरले नपाउँदाखेरि हामी कति पापमै थियो है, कति धेरै चोरी गर्थ्यो होला, झैझगडा गर्थ्यो होला, नराम्रो काम गर्दै हिँड्थ्यो होला, नराम्रो कुराहरू खाँदै हिँड्थ्यो होला। त्यो कुराहरूलाई चाहिँ त्यागेर अब नयाँ हुनको लागि यहाँ पावलले के भन्छ? आफ्नो मनमा चाहिँ नयाँ हौ है भन्छ। हाम्रो मनमा कति धेरै कुराहरू खेल्छ है, कति धेरै राम्रो कुरा पनि यही मनबाट उब्जन्छ, नराम्रो कुरा पनि हाम्रो यही मनबाट चाहिँ माथि आउँछ अनि मुखबाट चाहिँ बोल्छ, हो कि होइन? हो नि है। हाम्रो मनले जब सोच्छ, जब हाम्रो मनमा यति धेरै खुल्दुली हुन्छ, राम्रो कुरा पनि मुखबाट बोल्छौँ, नराम्रो कुरा पनि मुखबाट बोल्छौँ। तर यहाँ पावलले भन्छ कि आफ्नो मनमा नयाँ भौ भन्नेको अर्थ चाहिँ त्यो नराम्रो कुराहरूलाई चाहिँ हटाऊ त्यो हृदयबाट, तर नयाँ विचार, नयाँ इच्छा, नयाँ लक्ष्य, नयाँ व्यवहार चाहिँ यो हृदयमा चाहिँ आउनको लागि निमन्त्रणा गर भनेको छ। आमेन, आमेन। हो, हाम्रो हृदयमा छ, मेरो पनि छ, मैले वचन दिन्छु, म एकदम पर्फेक्ट छु भन्ने चाहिँ हुँदैन है। ममा पनि कति कुराहरू लुक्छ, अनि हजुरहरूमा पनि, हामी सबैमा चाहिँ छ। हाम्रो हृदयमा कति धेरै कहिले कुनैचोटि नराम्रो विचारहरू खेलिरहेको हुन्छ मनमा है, कतिचोटि नराम्रो सोचहरू आइरहेको हुन्छ, तर हामीले चाहिँ त्यो सोचलाई चाहिँ हाम्रो जीवनमा काम गर्न चाहिँ दिनु भएन। आमेन। जब त्यो कुराहरू छ, त्यो कुराहरूलाई चाहिँ हामी येशूको नाउँमा चाहिँ हट्न चाहिँ लगाउनु पर्छ। त्यो पापमय कुराहरूलाई चाहिँ हाम्रो जीवनमा चाहिँ काम गर्न दिनु हुँदैन। आउँछ विचार, नराम्रो सोचहरू आउँछ, तर त्यो कुराहरूलाई चाहिँ हामीले हटाउन सक्नु चाहिँ पर्छ। अनि यहाँ पूर्ण रूपले परिवर्तन हो, अलिकति मात्र परिवर्तन भयो भनेको छैन, तर पावलले आफ्नो हृदयमा, आफ्नो व्यवहारमा, आफ्नो सम्पूर्ण कुराहरूमा पूर्ण रूपले परिवर्तित हौ। हरेक कुराहरूमा नयाँ स्वभाव धारण गर, हरेक कुराहरूमा नयाँ विचार धारण गर, हरेक कुरामा नयाँ इच्छा धारण गर, हरेक कुरामा नयाँ लक्ष्यहरू धारण गर। अनि जुन कुरा चाहिँ परमेश्वरसँग चाहिँ अझै नजिकतामा लान्छ, जुन कुरा चाहिँ परमेश्वरको इच्छा छ, त्यो कुराहरू चाहिँ हाम्रो हृदयमा, हाम्रो मनमा, हाम्रो विचारमा, हाम्रो हरेक कुरामा चाहिँ धारण चाहिँ गर्न सक्नु पर्दछ। अनि यहाँ परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा, यहाँ तीनवटा कुरालाई जनाएको छ। परमेश्वरको असल, ग्रहणयोग्य अनि सिद्ध इच्छा है।
पावलले चाहिँ तीनवटा कुरा सिकाउनु भएको छ कि यहाँ परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा हुनको लागि हामीले कसरी पत्ता लाउने त है? यहाँ भन्छ नि, परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। अब कसरी जाँच्ने त नि? परमेश्वरको असल अनि ग्रहणयोग्य र सिद्ध इच्छा के हो भनेर हामी कसरी पत्ता लाउने? यहाँ तीनवटा कुरा हामी हेर्नेछौँ। पहिलो कुरामा आफ्नो मन चाहिँ पूर्ण रूपले परिवर्तन गरेर। जब परमेश्वरलाई असल अनि ग्रहणयोग्य र सिद्ध इच्छा के हो भने हामी बुझ्नु छ भने पहिलो कुरामा हाम्रो हृदय नै परिवर्तन हुनु पर्दछ। अनि दोस्रो कुरामा हामीले प्रार्थना गर्नुपर्छ। आमेन। हाम्रो प्रार्थनाको जीवन चाहिँ हुनुपर्छ। त हामी 1 थेसलोनिकी 5:17 मा हेर्छौँ भने त्यहाँ निरन्तर प्रार्थना गरेको भनेको छ नि, हामी हरेक दिन यो पदलाई भन्छौँ। यहाँ चाहिँ के भन्छ, जब परमेश्वरको असल र ग्रहणयोग्य सिद्ध इच्छा खोजी गर्ने हो भनेदेखि पहिलो कुरामा हाम्रो हृदय चाहिँ परिवर्तन हुनैपर्छ। जब हाम्रो हृदय चाहिँ परिवर्तन हुन्छ, तब मात्र उहाँको त्यो असल सिद्ध इच्छा अनि ग्रहणयोग्य विचारलाई हामी खोजी गर्न सक्छौँ। अनि दोस्रो कुरामा हेऱ्यौँ प्रार्थना। प्रार्थना चाहिँ हाम्रो विश्वासीको जीवनमा हुनैपर्छ। प्रार्थना चाहिँ हाम्रो आत्मिक हतियार भनेर भन्छ। प्रार्थना चाहिँ परमेश्वरसँग नजिक गराउने एउटा बातचित पनि हो। प्रार्थना चाहिँ हाम्रो केही चिन्ताहरूलाई अथवा केही कुराहरूलाई राख्ने एउटा माध्यम पनि हो है। त्यसै कारण हाम्रो विश्वासीहरूको जीवनमा प्रार्थना हुनैपर्छ। प्रार्थना चाहिँ फेरि एक ठाउँमा बसेर गरिरहनु, समय छ भने गरिराख्नु पर्छ, तर समय छैन भने बाटोमा हिँड्दै गर्दा, काम गर्दै गर्दा हाम्रो मनमा नै हामी परमेश्वरसँग चाहिँ प्रार्थना गर्न सक्छौँ। आमेन। हामी कुनै समय हुन्छ भने कुनै दिन, कुनै समय हामीलाई एकदमै एकान्तमा बसेर प्रार्थना गर्नु मन लाग्छ है। कुनै समय हामी काममा बिजी हुन्छौँ, हामीले काम गर्नुपर्छ है। काम गर्दै गर्दा, यात्रा गर्दै गर्दा होस्, जस्तो सुकै अवस्थामा हुन्छ, त्यो समय पनि हामीले चाहिँ परमेश्वरलाई खोजिरहनुपर्छ। हाम्रो हृदयबाट चाहिँ प्रार्थना चाहिँ परमेश्वरसँग चाहिँ भइराख्नुपर्छ। आमेन। अनि तेस्रो नम्बरमा छ कि हामीले बाइबल अध्ययन गरेर परमेश्वरको सिद्ध, असल र ग्रहणयोग्य र सिद्ध इच्छा खोजी गर्नलाई तीनवटा कुरा हामी हेऱ्यौँ कि यहाँ आफ्नो मनलाई परिवर्तन गर्नु पर्यो, अनि प्रार्थना गर्नु पर्यो, अनि त्यसपछि यहाँ बाइबल अध्ययनको कुराहरू देखाएको छ है। 3 नम्बरमा बाइबल अध्ययन गरेर हामी त्यो कुराहरूलाई खोजी गर्छौँ। जब हामी बाइबल पढ्छौँ, नराम्रो कुरा गर्नुपर्छ भने बाइबलले सिकाएको छ? छैन। तर हामी जब बाइबललाई अध्ययन गर्छौँ, यहाँ चाहिँ आत्मिक कुराहरू साथसाथै हाम्रो व्यवहारिक कुरा साथसाथै हामी सम्पूर्ण कुराहरू चाहिँ यस बाइबलमा पाउँछौँ, जो चाहिँ परमेश्वरको जीवित वचन हो। आमेन। त्यसैले सक्नुहुन्छ भने जतिजनाले बाइबल पढ्न सक्नुहुन्छ, अक्षरहरू चिन्न सक्नुहुन्छ भने बाइबल चाहिँ एक दिन, दिनमा चाहिँ अलिकति एउटा पद भए पनि अध्ययन चाहिँ गर्नुहोस्। यदि सक्नुहुन्न भने मोबाइलबाट पनि कति धेरै अहिले त मोबाइलहरूबाट नि आउँछ है बाइबल वचनहरू, त्यो कुराहरूबाट नि हेर्न सक्नुहुनेछ। तर जतिजनाले सक्नुहुन्छ, नराम्रो कुराहरू हेरेर नराम्रो कुराहरूमा समय बिताउनुभन्दा एक समय एकछिन भयो भने दिनको एकचोटि भए पनि बाइबल चाहिँ पढ्नुहोस्। जब बाइबल पढ्नुहुन्छ भने हामीलाई यति जोस लाग्छ कि यति धेरै जब हामी बाइबल पढ्छौँ, नयाँ कुराहरू पनि हामी सिक्न पाउँछौँ, अनि वचनको अझै रहस्यमय कुराहरू सिक्ने मौका साथसाथै हाम्रो जीवनमा चाहिँ अझै आत्मिक तरिकामा वृद्धि चाहिँ हुन्छ। आमेन। त्यसैले जति हो हामीले काम पनि गर्नुपर्छ है, फेरि काम नगरेर बाइबल पढिरहन चाहिँ भनेको होइन, तर बिहान बेलुका है कुनै खाली टाइममा नराम्रो कुराहरूले हेर्नुभन्दा त्यो बाइबल अलिकति भयो भने अध्ययन गर्यो भने चाहिँ हामीले केही कुरा बुझ्न सक्छौँ है। हेर्ने छुट्टै समय छ, काम गर्ने छुट्टै समय छ, विभिन्न कुराको समय चाहिँ छ। त्यसै कारण बाइबल पढ्ने पनि समय छ। दिनको एकचोटि थोरै भए पनि हामी बाइबल पढौँ है। कुनैचोटि चाहिँ हामीलाई बाइबल पढ्नुभन्दा मोबाइल हेर्नु एकदमै मन लाग्छ, हो कि होइन? आजभोलि सबैको हात हातमा मोबाइल छ। त्यो मोबाइल हेर्नलाई मलाई पनि हो फेरि है, हजुरहरूलाई मात्र होइन, मलाई पनि कुनैचोटि एकदमै मोबाइल हेऱ्यो भने हेरिरहन मन लाग्छ। तर त्यो मोबाइल हेर्दै गर्दा चाहिँ नि मलाई चाहिँ के लाग्छ भने मोबाइल एकचोटि एकछिन हेरौँ, तर सबैभन्दा पहिले चाहिँ मैले वचनबाट चाहिँ सुरु गर्छु। जब छोटो समय भने वचनलाई अध्ययन गर्छु, पसलमा हुँदै गर्दा पनि मेरो दिनहरू यसरी सुरु हुन्छ है। बिहान हामी जान्छौँ अनि मैले छोटो समय भने वचनलाई अध्ययन गर्छु, प्रार्थना गर्छु, अनि त्यसपछि हाम्रो काम चाहिँ सुरु हुन्छ।
हजुरहरूले पनि यदि समय मिल्छ भने चाहिँ छोटो समय भए पनि वचनलाई अध्ययन गर्नुहोस्, प्रार्थना गर्नुहोस्। यहाँ चाहिँ तीनवटा कुरा देखायो नि, जब हामी परमेश्वरको सिद्ध इच्छालाई कसरी खोजी गर्ने अथवा परमेश्वर चाहिँ कसरी हामीबाट प्रसन्न हुनुहुन्छ, कसरी परमेश्वरको असल र त्यो ग्रहण योग्य इच्छाहरूलाई चाहिँ कसरी पत्ता लगाउने त नि भन्ने त्यो कुराहरू हामीमा छ भने आज तीनवटा कुरालाई हेरेका छौँ। पहिलो कुरामा हामी स्वयं आफू अनि हाम्रो हृदय चाहिँ परिवर्तन हुनैपर्छ। दोस्रो कुरामा प्रार्थना पनि हुनैपर्छ। तेस्रो कुरामा चाहिँ बाइबल अध्ययन हुनुपर्छ है। जब हामी यो कुराहरू हुन्छ तब हामीले परमेश्वरको त्यो असल अनि ग्रहण योग्य र सिद्ध इच्छालाई चाहिँ हामी खोजी गर्न सक्छौँ अथवा जाँच्न सक्छौँ। आमेन, आमेन। पावलले चाहिँ यहाँ हामीलाई आजको वचन चाहिँ छोटो छ, 12 अध्यायको 1 र 2 पदलाई मात्र हेऱ्यो हामीले यहाँ। अनि यहाँ चाहिँ जिउँदो बलिदान भनेको छ, तर हामी आफैलाई चाहिँ प्रभुमा कसरी समर्पित गर्ने त नि है, त्यो कुराहरूले देखायो। यहाँ चाहिँ हामीले चाहिँ यो संसारको ढाँचामा चाहिँ नचल है, संसारदेखि अलगिनु कुराहरू देखाएको छ। अनि आफ्नो शरीरलाई अथवा आफूलाई पवित्र राख्ने कुराहरू देखाएको छ। आज हामी छोटो भए पनि यो कुराहरूलाई हेरेका छौँ। यति कुरा बुझ्नुहोस् कि परमेश्वरले चाहिँ हामी संसारसँगको मित्रता, संसारको नराम्रो कुराहरूलाई प्रेम गरेको चाहिँ परमेश्वर चाहिँ चाहनुहुन्न। त्यसै कारण हामीहरू चाहिँ संसारको नराम्रो कुराहरूदेखि अलगिनुपर्छ, किनकि परमेश्वरले चाहिँ हामीलाई संसारको हरेक कुराहरूसँग मित्रता गाँस्नलाई, संसारको हरेक नराम्रो काममा सहभागिता हुनलाई चाहिँ हामीलाई चुन्नु भएको चाहिँ होइन। परमेश्वरले त हामीलाई उहाँको कामको लागि, उहाँको सेवाको लागि, उहाँमा समर्पित हुनको लागि, उहाँमा चाहिँ एउटा उदाहरणीय बन्नको लागि, अनि अरू मानिसहरूले देख्दै गर्दा पनि हामी एउटा उदाहरणीय विश्वासी अथवा उदाहरणीय व्यक्ति बन्नको लागि चाहिँ प्रभुले हामीलाई चुन्नु भएको अथवा बोलाउनु भएको। आमेन। त्यसैले हामीहरू चाहिँ आजको यो छोटो पद, यो छोटो वचनबाट यही कुरा सिकौँ कि परमेश्वरलाई मन नपर्ने कुराहरू, परमेश्वरलाई जुन कुरा मन पर्दैन, परमेश्वर जुन कुराबाट प्रसिद्ध हुनुहुन्न अथवा खुसी हुनुहुन्न, त्यो कुराहरूमा चाहिँ हामी नलागौँ है। र जुन कुराले परमेश्वरलाई खुसी पार्छ, हाम्रो जीवनबाट चाहिँ जुन कुरा परमेश्वर चाहिँ प्रसन्न हुनुहुन्छ, जुन कुराबाट हाम्रो जीवनबाट चाहिँ परमेश्वर उचालिनुहुन्छ, महिमित हुनुहुन्छ नि, त्यो कुराहरूलाई चाहिँ हामी खोजी गर्न सकौँ भनेर पावलले चाहिँ रोमीको पुस्तकमा लेख्नुभएको छ। आज यो वचन हामी प्रत्येक मण्डलीको लागि, प्रत्येक विश्वासीको लागि चाहिँ यो वचन चाहिँ बोल्नुभएको छ। हुन्छ, वचनलाई यतिकै राख्छु। हजुरलाई के कुरा बुझ्नुभयो होला भन्ने आशा गर्दछु। यदि प्रार्थना गर्ने बानी छैन भने प्रार्थना गर्ने बानी बसाल्नुहोस्। यदि बाइबल अध्ययन गर्ने बानी छैन भने बाइबल अध्ययन गर्नुहोस्। जब हामी प्रार्थना गर्दैनौँ, हामीलाई अल्छी गर्छ भने शैतानले हाम्रो जीवनमा चाहिँ अधिकार चलाउन सक्छ। जब हामी बाइबल अध्ययन गर्दैनौँ, जब हामी परमेश्वरलाई खोज्दैनौँ भने शैतानले हाम्रो जीवनमा अधिकार चलाउन खोज्छ अनि अशान्ति हुन्छ। जब शैतानले हाम्रो जीवनमा अधिकार चलाउँछ नि अशान्ति हुन्छ, अबन्धनले डब्छ, एकदमै निराश हुन्छ, परिवारमा पनि अमेलता हुन्छ अनि हाम्रो जीवनमा पनि अस्वस्थताको कुराहरू आउँछ। जब हामी परमेश्वरलाई खोज्छौँ, प्रार्थना गर्छौँ, छोटो समय भयो भने परमेश्वरलाई हामी यहाँ चाहिँ के भन्यो, हामी हरेक समय चाहिँ हामी आफूलाई दिन प्रतिदिन चाहिँ परमेश्वरलाई समर्पित गर्न थाल्छौँ भने परमेश्वर चाहिँ हाम्रो बिचमा एउटा आफ्नो स्वर्गीय दूतहरू चाहिँ हाम्रो बिचमा सुरक्षाको लागि चाहिँ खडा गर्नुभएको छ। भजन सङ्ग्रहको पुस्तकमा हामी हेऱ्यौँ भने, आमेन। त्यसैले हामीहरू चाहिँ परमेश्वरलाई मनपर्ने कुराहरूको खोजी गर्ने व्यक्तिहरू चाहिँ बनौँ। अनि यहाँ चाहिँ मन होइन, तर मन, हाम्रो व्यवहार, हाम्रो सम्पूर्ण कुराहरू चाहिँ परिवर्तन चाहिँ यो समयदेखि गर्न चाहिँ सुरु गरौँ। हुन्छ, वचनलाई यतिकै राख्छु। बाँकी समय म आदरणीय पास्टरलाई दिन्छु। अनि हजुरलाई पनि धन्यवाद वचन सुन्नुभएको लागि। अनि यहाँबाट छुट्छु, सबैजनालाई अभिवादन।